नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी सदाझै आज पनि उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर विभिन्न पेसामा आबद्ध भएर लामो समयदेखि आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूसँग उहाँहरूका अनुभवहरू साट्नेछौँ। विभिन्न विषयवस्तुमा केन्द्रित रहेर उहाँहरूसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा भने हामी विशेष गरेर लामो समयदेखि मुटुरोगको विशेषज्ञ भएर काम गर्दै आउनुभएका डाक्टर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्रेमराज वैद्य, कार्डियोभास्कुलर सर्जन। हामी मुटुरोग विशेषज्ञ भनेर पनि उहाँलाई धेरै समयदेखि चिन्दै आएका छौँ। उहाँले नेपालको चिकित्सा क्षेत्रमा आफ्नो 40 वर्षभन्दा बढी समय व्यतीत गरिसक्नु भएको छ। यो 40 वर्षको अवधिमा उहाँले बटुल्नुभएका अनुभवहरू पनि आज हामी साट्नेछौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? डाक्टर, हामी कार्यक्रम चिया गफमा छौँ।
हजुर
चियाबाटै कार्यक्रमको कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको लिनुहुन्छ यहाँले?
हस्। चिया त एकदमै खाइन्छ। सबभन्दा चाहिँ अब मस्कोमा रसियामा पढेकोले गर्दाखेरि रसियामा चाहिँ मान्छेहरू पानी पिउँदैन, एकदमै पानी महँगो छ, कि चाहिँ चिया खाने कि चाहिँ बियर खाने, त्यस कारण चिया चाहिँ प्रशस्त खाइन्छ।
ओहो, रसिया बस्दा पढ्दाखेरिको बानी चाहिँ अझै हटेको छैन।
हजुर। अनि त्यसपछि फेरि श्रीलङ्कामा काम गऱ्यो, श्रीलङ्का त चियाको खानी नै भयो, त्यहाँ चाहिँ एकदम सधैँ चिया मात्रै खाने।
दिनमा कति जति पटक चाहिँ चिया पिउनुहुन्छ यहाँले?
म चिया चाहिँ मिनिमम 10 ग्लास जति भनौँ न, 10 पटक अहिले पनि खाइन्छ।
अहिले पनि 10 ग्लास जति, 10 कप जति चिया लिनुहुन्छ।
हो।
जस्तो अब हामी चाहिँ कसरी बुझ्छौँ भने चिया धेरै पिउनु भनेको चाहिँ स्वास्थ्यको लागि अलिकति हानिकारक पनि हुन्छ है भन्ने तरिकाले नै बुझिन्छ। तपाईँ आफै चिकित्सक हुनुहुन्छ, कतिको यो स्वास्थ्यको लागि हानिकारक छ कि छैन, स्वास्थ्यवर्धक छ कि छैन, के छ त चिया पिउँदा चाहिँ कतिको फाइदा हुन्छ, घाटा हुन्छ, के हुन्छ त?
हो, चिया भनेको चाहिँ सुरुवात चाहिँ चाइनाबाट भयो होइन। त्यहाँ चाहिँ डाक्टर कहाँ पहिलाको वैद्य डाक्टर भनौँ, उनीहरू कहाँ चाहिँ लाइन भिड हुँदाखेरि मान्छेहरू फर्केर नजाओस् भनेर उनीहरूलाई चिया खुवाउने तरिकाबाट सुरु भएको चिया चाहिँ। अनि चिया खाने भनेको चाहिँ खास चिया र तातो पानी मात्रै खानु बेस, त्यसमा चिनी र दुध हाल्नु चाहिँ त्यो चाहिँ विषादी हो। त्यस कारण यदि एकदम ब्ल्याक टी विदाउट सुगर होइन, विदाउट मिल्क खानुभयो भने त्यो चाहिँ एकदम राम्रो हो। अनि चियाको क्वालिटी चाहिँ एकदम धेरै फरक छ। जस्तो एकदम मसिनो बुट्टाबाट व्हाइट टी भन्छौँ, यदि व्हाइट टीको चिया खायो भने त्यो चाहिँ एन्टिअक्सिडेन्ट काम गर्छ भन्छौँ। क्यान्सरसम्म पनि त्यसले रोकथाम गर्न सक्छ चियाले। भनेपछि चियाले चाहिँ आयु बढाउँछ, एउटा मस्तिष्क एकदम सचेतनशील, एकदम एक्टिभ हुन्छ।
यो चिया चाहिँ शरीरको लागि कतिको फाइदाजनक छ भन्ने कुरा चाहिँ खाने तरिकामा भर पर्छ, कसरी खाइन्छ त्यसमा भर पर्ने कुरा भयो।
एकदम सही हो,
तपाईँ यो चिकित्सा क्षेत्रमा आबद्ध भएर काम गरेको लगभग 40 वर्षभन्दा बढी भइसकेको छ।
बढी भयो।
यो अनुभव अलिकति साटिदिनुहोस् न हामीसँग, कस्तो भइराखेको छ 40 वर्ष अगाडि नेपालको चिकित्सा क्षेत्रलाई हेर्नु पर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, अब मेरो बुवा पनि कम्पाउन्डर होइन, अब सानैदेखि बुवा सँगसँगै हेल्प गर्दै बुवाको बिरामीहरूलाई घाउमा मलमपट्टि लाउने, इन्जेक्सन लाउनेदेखि स्कुलदेखि नै मैले सुरु गरेको। त्यसपछि चाहिँ 32 सालमा एसएससी पास गरेपछि 33 सालबाट हेल्थ एसिस्टेन्ट 2.5 वर्ष पढियो। 36 सालदेखि नै मैले जागिर खान सुरु गरेँ। म चाहिँ एकदम सानो हेल्थ पोस्टको इन्चार्ज होइन, मेरो अन्डरमा चाहिँ 15-20 जना स्टाफ हुन्थ्यो, आफू चाहिँ सबभन्दा जुनियर। अनि त्यो बेलामा गाउँमा अब एकचोटि म कुलेखानीको मार्खु हेल्थ पोस्टमा काम गर्दाखेरि हात भाँचिएको मान्छे आयो। अनि हात अब आफूले पढेको त हात भाँचेपछि एक्सरे गर्नुपर्छ होइन, अब त्यहाँ गाउँमा कहाँ एक्सरे गर्ने होइन। अब त्यो बेलामा त्यहाँबाट नजिक हेटौँडा, हेटौँडामा पनि एक्सरे छैन, वीरगन्जै जानुपर्छ। अनि त्यसपछि यो त अब भाँचेकै छ, यसलाई त अब प्लास्टरै गर्नुपर्छ भनेपछि मेरो हेल्थ पोस्टको स्विपर एकजना थियो, डाक्टर साहब यो केही गर्नु पर्दैन, डाक्टर साहबले यसरी समातिदिनुहोस् म प्लास्टर गरिदिन्छु भनेर उसले मलाई पहिलोपल्ट प्लास्टर गर्न सिकायो त्यहाँ। अब त्योभन्दा अगाडि बुवाले हेटौँडामा गर्नुहुन्थ्यो, त्यो बेलामा सानो बेलामा त्यति बुझिएको थिएन। अनि मैले भन्छु मलाई सिकाउने चाहिँ त्यहाँ प्युन स्विपरले मलाई चाहिँ यसमा सिकाउँदै गयो होइन, धेरै त्यसरी सिक्दै सिक्दै अनि म चाहिँ पाटन हस्पिटलमा हेल्थ एसिस्टेन्ट भएर काम गरेँ। मैले 12 वर्ष हेल्थ एसिस्टेन्ट भएर काम गरेँ। म हेल्थ एसिस्टेन्ट भएर काम गर्दाखेरि दिनभरिमा 150 जना बिरामी हेर्थेँ। बिहान 50 जना, दिउँसो 50 जना, बेलुकी 50 जना गरेर दिनभरिमा 150 बिरामी हेर्थेँ म। अनि त्यसपछि चाहिँ म पाटन हस्पिटलमा एनेस्थेसिया एसिस्टेन्ट भन्नु पऱ्यो, बेहोस गर्ने डाक्टरहरू एकदम कमी भएकोले त्यो बेलामा त्यो ट्रेनिङ लिएँ। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्यो, दिनभरिमा म पहिला 150 जनासँग कुरा गर्ने, त्यो बेहोस गर्ने काम सिकेपछि त त्यहाँ त बिरामी एउटा बोल्दै आउँछ, त्यो पनि बेहोस गरेपछि बोल्दै बोल्दैन, त्यही डाक्टर त्यही नर्स, मलाई त जेलमा बसे जस्तो भएर मैले त्यो छोडेर अनि फेरि डाक्टर पढ्न गएँ।
अब यो मुटु रोगको विशेषज्ञ भएर धेरै समयदेखि काम गरिरहनु भएको छ। मुटु रोगको विशेषज्ञ बन्छु भन्ने सोच्नु भएको थियो पहिला?
त्यो चाहिँ सोचेको थिइनँ। मैले सोचेको चाहिँ म क्यान्सरको सर्जन बन्छु भन्ने सोचेको थिएँ। म एमबिबिएस सकिएपछि चाहिँ क्यान्सरमा पढ्न भनेर लागेको थिएँ। तर त्यो बेला मेरो अब दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, मेरो आफ्नै छोरीको मुटुको समस्या भयो, जन्मजात मुटु रोग। अनि त्यो रोग डायग्नोसिस गर्न नेपालमा त्यो बेलामा थोरै डाक्टर साहब हुनुहुन्थ्यो। इकोकार्डियोग्राफी मेसिन भर्खर एउटा वीर अस्पतालमा ब्ल्याक एन्ड व्हाइट थियो, पत्ता लगाउन सकिएन रोग। इन्डिया लगेर दिल्लीमा गएर रोग पत्ता लगायो, अपरेसनै गर्नुपर्छ भन्ने थाहा भयो। त्यसपछि म पढ्दै नै थिएँ, मस्कोमा लगेर मैले अपरेसन गरेँ। अनि त्यसपछि मेरो मन चाहिँ मुटुकै सर्जन पढ्छु भन्नेमा भयो।
आफ्नो छोरीलाई नै समस्या भइसकेपछि म पनि त्यही समस्याको समाधान गर्नेतर्फ नै लाग्छु भन्ने तपाईँको सोच बन्यो।
हजुर, हो, हजुर। अनि सबभन्दा ठुलो कुरो चाहिँ मुटुको सर्जरीमा म पढिसकेपछि मेसिनहरू एउटा एउटा मेसिनहरू नै करोडौँ करोड पर्ने मेसिनहरू भएपछि यो मुटुको अपरेसन गर्न नेपालमा सक्दिनँ भनेर मैले दोस्रो वर्षमा कार्डियोलोजीमा मुटुको अपरेसन नगर्ने विषयमा म चेन्ज गरेँ। तर सौभाग्य चाहिँ के भयो, नेपालमा अस्ट्रेलियन डक्टरहरू आएर वीर अस्पतालमा मुटुको अपरेसन भयो भनेर पत्रिकामा दिएको रहेछ। त्यो पत्रिका चाहिँ नेपाल एम्बेसीमा आएको ले एम्बेसीबाट मलाई फोन आयो, डाक्टर साहब नेपालमा मुटुको अपरेसन भएछ भनेपछि फेरि मैले मुटुको कार्डियोलोजीबाट फेरि कार्डियक सर्जरीमा मैले चेन्ज गरेँ।
अब त्यति बेला तपाईँले भनिसक्नुभयो नेपालमा अपरेसन गर्ने अवस्था पनि थिएन, मुटु रोगको पहिचान पनि हुँदैन थियो र उपचार पद्धतिहरू पनि त्यति धेरै थिएन भनेर। त्यति बेला र अहिलेमा परिवर्तन के पाउनुहुन्छ?
त्यति बेला र अहिले त धेरै नै परिवर्तन छ। अब त्यो बेलामा वीर अस्पतालमा आएर भोलिन्टियर जागिर खाइयो, त्यहाँबाट स्वास्थ्य मन्त्रालयबाट अस्थायी नियुक्ति लिएर भक्तपुर अस्पतालमा र गङ्गालाल अस्पतालमा काम गरेँ। अनि त्यसपछि फेरि म फर्केर वीर अस्पतालमै भोलिन्टियर रूपमा मुटुको अपरेसन सुरु गरेँ। अब त्यो बेलामा मलाई याद छ, नेपालमा पहिलो बिटिङ हार्ट चलिरहेको मुटुमा बाइपास सर्जरी चाहिँ पहिलो अपरेसन वीर अस्पतालमा हामीले गऱ्यौँ। त्यो बेलामा डाक्टर दामोदर पोखरेल, डाक्टर किरण श्रेष्ठ हुनुहुन्थ्यो। अनि त्यो बेलामा अब हामीसँग भोलिन्टियर डाक्टर, भोलिन्टियर नर्सको भरमा मुटु हामीले झन्डै 50वटा भन्दा बढी खोल्यौँ। अनि त्यो बेलामा साधनहरू एकदमै थोरै थियो, जस्तो मुटुको बाइपास अपरेसन भनेको अओर्टिक बेलुन पम्प नभइकन अहिले चाहिँ हामी खोल्न डराउँछौँ। त्यो बेलामा त्यो मेसिनै छैन नेपालमै, तर पनि हामीले गऱ्यौँ। अब गङ्गालालमा पनि मुटु खोलेर बाइपास, मुटु रोकेर बाइपास गरिन्थ्यो भने वीर अस्पतालमा चाहिँ हामीले मुटु नरोकिकन गऱ्यौँ। मुटु नरोकिकन पहिलो अपरेसन चाहिँ नर्विक अस्पतालमा इन्डियाबाट डक्टर टिम आएर एस्कर्टको टिमसँग मैले काम गरेँ। अनि त्यहाँ हामीले 50वटा जति गरेपछि वीर अस्पतालमा चाहिँ नेपाली टिमले पहिलो अपरेसन त्यहाँ गरेको।
त्यति बेलाको समय र अहिलेमा तुलना गर्नुपर्दा अहिले धेरै परिवर्तनहरू भएको छन्।
हजुर, अब एउटै सबैभन्दा दुःख लाग्दो चाहिँ यहाँ नेपालमा मुटुको अपरेसन गर्ने डक्टर अहिले धेरैजना छन्, तर बेहोस गर्ने डक्टर एकदम कम भएकोले गर्दाखेरि अहिले सबभन्दा ठुलो समस्या भइरहेछ। त्यही कारणले नेपालमा अहिले मुटुको अपरेसन गर्ने विषयमा कोही पनि पढ्न चाहँदैन, किनभने हामीहरू अहिले 3-4 जना मुटुको सर्जनहरू अहिले मुटुको अपरेसन नगरेर नसाको अपरेसन, फोक्सोको अपरेसनतिर गएका छौँ, किनभने बेहोस गर्ने डक्टर छैन। हामीले त्यसपछि मुटुको अपरेसन गर्न सर्जन र एनेस्थेटिस्ट मात्रै भएर पुग्दैन, त्यहाँ चाहिँ पर्फ्युजनिस्ट भन्ने अर्को चाहिन्छ, जुन चाहिँ मुटु रोकेर मेसिन, हार्ट लङ्स मेसिन भन्ने चलाउनुपर्छ, त्यो पर्फ्युजनिस्ट भन्ने पनि चाहिन्छ। त्यो नभइकन मुटु खोल्न चाहिँ सम्भवै छैन।
जनशक्ति अभावले गर्दाखेरि पनि यी समस्याहरू छन् अहिले।
हो, हजुर।
जस्तो डाक्टर पछिल्लो समय हामीले हेर्ने हो भने युवाहरूमा चाहिँ हृदयघातको समस्या चाहिँ विश्वव्यापी रूपमा बढ्दै गएको छ। नेपालमा पनि यो क्रम चाहिँ बढ्ने अवस्थामा छ। हामी चाहिँ के बुझ्थ्यौँ भने हृदयघात हुने भनेको चाहिँ 40-50 वर्षपछि मात्रै हृदयघात हुन्छ, त्योभन्दा अगाडिका उमेर समूहका व्यक्तिहरूमा चाहिँ हृदयघात हुँदैन, यो समस्या देखिँदैन भन्ने खालको एउटा बुझाइ थियो। पछिल्लो समय यो बुझाइ पनि गलत साबित हुँदै आएको छ। विश्वव्यापी रूपमा हेर्दाखेरि नै धेरै हृदयघात चाहिँ युवाहरूमा हुन थालेको छ। यसको मुख्य कारण चाहिँ के हो अहिले?
अब हृदयघातको मुख्य ठ्याक्कै कारण चाहिँ अहिलेसम्म संसारमा पत्ता लागिसकेको छैन, होइन। त्यसको कारक तत्त्वहरू चाहिँ धेरैवटा छन्। त्यसमा चाहिँ एउटा परिवर्तनै गर्न नसक्ने कारक तत्त्वहरू लोग्ने मान्छेलाई बढी हुन्छ, स्वास्नी मान्छेलाई कम हुन्छ। उमेर जति बढ्दै गयो हृदयघात त्यति बढी हुन्छ, वंशानुगत बढी हुन्छ। अब साउथ इस्ट एसियामा बस्ने मानिसहरूलाई बढी हृदयघात हुन्छ, किनभने बनावट सानो छ, मुटुको धमनी सानो छ, अवरोध हुन एकदम सजिलोसँग अवरोध हुन्छ। तर परिवर्तन गर्न सकिने कारक तत्त्वहरूमा जस्तो डायबिटिज भएको, सुगर भएको मान्छेहरूलाई बढी हृदयघात हुन्छ, ब्लड प्रेसर भएको, कोलेस्ट्रोल बढी भएको, धुम्रपान गर्ने मानिसहरूलाई बढी हुन्छ, मानसिक तनाव लिनेहरूलाई बढी हुन्छ। सबैभन्दा बढी कोलेस्ट्रोल नै जम्मा, खराब कोलेस्ट्रोल नै जम्मा भएर हृदयघात हुन्छ। त्यस कारण चाहिँ खराब कोलेस्ट्रोल चाहिँ बढ्दै गएको खण्डमा हृदयघात हुने भएकोले 1990 भन्दा अगाडि चाहिँ हामी स्वास्नी मान्छेहरू एकदमै कमै हृदयघात हुन्थ्यो। 1990 दशकतिर चाहिँ हामीहरू 100 जना लोग्ने मान्छेको अपरेसन गऱ्यौँ भने एकजना दुईजना मात्रै स्वास्नी मान्छेहरू पर्थ्यो, होइन।
अगाडि डाक्टरले भन्नुभयो महिला र पुरुषमा चाहिँ तुलना गर्नुपर्दा पुरुषहरूमा चाहिँ बढी हृदयघात हुने सम्भावना रहन्छ भनेर, यो कारण के हो?
हजुर, एउटा मुख्य कारण चाहिँ यो हर्मोन, छोरी मान्छेहरूको महिनावारी हुने कारणले गर्दाखेरि महिनावारी हुने बेलामा रगत नजम्ने शक्ति चाहिँ बढ्छ, जम्दैन। त्यसकारण रगत जब जम्दैन हृदयघात एकदमै कम हुन्छ। तर मैले भन्न खोजेको चाहिँ यो 1990 तिरको ताका चाहिँ होइन, त्यति बेला चाहिँ छोरी मान्छेमा पनि हृदयघात बढ्दै गयो।
त्यति बेलाको डाटाले चाहिँ त्यो देखाउँछ।
बढ्दै गएपछि मात्रै संसारमा ए पहिला छोरी मान्छेलाई कम लाग्थ्यो, यो छोरी मान्छेलाई किन बढ्दै गयो त भनेर खोजी भयो।
त्यस पश्चात चाहिँ
हुँदाखेरि ल्यान्सेट भन्ने एउटा मेडिकल जर्नलमा एउटा डाक्टरले चाहिँ आर्टिकल लेख्नुभयो, यो छोरी मान्छेहरूमा चाहिँ हृदयघात बढ्नुको कारण चाहिँ जङ्क फुड, त्यो जङ्क फुडमा चाहिँ ट्रान्सफ्याट भन्ने तत्त्व रहेछ भनेर आर्टिकल लेख्नुभयो। लेखेपछि यो संसारभरि नै कसैले पनि बुझेनन्, पत्याएनन्। तर डेनमार्क एउटा देशले त्यसलाई चाहिँ सिरियसली लिएर 1990देखि नै उनीहरूले चाहिँ त्यो ट्रान्सफ्याट भनेको के हो, त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर कन्ट्रोल गर्दै गर्दै 2000सम्ममा उनीहरूले ओहो अब हृदयघात त पहिलाभन्दा घट्यो, हामी कहाँ 50% हृदयघात घट्यो भनेर उहाँहरूले चाहिँ दाबी गर्नुभयो। उहाँहरूले WHO विश्व स्वास्थ्य सङ्घलाई खबर दिनुभयो। त्यसपछि बल्ल विश्व स्वास्थ्य सङ्घले 2003मा इस्वी सम्वत 2003मा मात्रै संसारमा ट्रान्सफ्याट फ्री कन्ट्री एउटा डेनमार्क मात्रै हो, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर आवाज उठाइयो।
पछिल्लो समय युवाहरूमा विशेष गरी यो हृदयघातको समस्या बढ्नुको एउटा कारक तत्त्व भनेको ट्रान्सफ्याट पनि हो।
एकदम सही हो।
अब हामीले यो एउटा कारक तत्त्व भन्नुभयो तपाईँले, यसलाई कसरी बुझ्न सकिन्छ? अब यो खराब खालको चिल्लो पदार्थ भनेर हामी बुझ्छौँ होइन, यसले चाहिँ कसरी चाहिँ असर गर्छ मुटुलाई?
यस ट्रान्सफ्याट भन्ने शब्द नै अङ्ग्रेजी डिक्सनेरीमा पनि एकदम पछि आएको शब्द हो है। 1985-6तिर मात्रै आयो। त्यो बेलासम्म ट्रान्सफ्याट भनेको के हो थाहा थिएन। नेपालीमा त अझै पनि त्यसको शब्द छैन र हामीले चाहिँ अति खराब चिल्लो भनेर छोटकरीमा यसलाई अखची भन्छौँ है। अब त्यो चाहिँ हामीले अर्को सालको नेपाली डिक्सनेरीमा पनि समावेश गर्न कोसिस गरिरहेछौँ। अनि यो ट्रान्सफ्याट कन्ट्रोल गर्नको लागि डब्लुएचओले 2023सम्म, अहिले 24 भयो, 2023सम्ममा संसारभरि नै ट्रान्सफ्याट कन्ट्रोल गर्ने भनेर लागि पर्दाखेरि नेपाल पनि एउटा 2023को डिसेम्बरको अन्तिम हप्तामा नेपालमा पनि कानुन बन्यो, अब ट्रान्सफ्याट कन्ट्रोल गर्ने कानुन चाहिँ बन्यो। अब ट्रान्सफ्याट भनेको के हो भन्दाखेरि यो चाहिँ वनस्पति घिउमा पकाएको सबै खानेकुरामा एक अत्याधिक मात्रामा ट्रान्सफ्याट हुन्छ। अनि यो पटक पटक यो वनस्पति तेललाई उमालेपछि यो ट्रान्सफ्याट चाहिँ बढ्दै जाँदो रहेछ। एकदम धेरै उमाल्यौँ अथवा त्यसमा हाइड्रोजनलाई मिसायौँ भने यो चाहिँ वनस्पति घिउमा परिवर्तन हुँदो रहेछ। तर संसारमा पहिलोपल्ट यो वनस्पति तेलमा हाइड्रोजन मिसाएर यसलाई चाहिँ वनस्पति घिउ अथवा मार्गारिन भन्छौँ हामी, त्यो चाहिँ बटर जस्तै हो तर वनस्पति तेलबाट बनाइएको। त्यो बनाउने प्रविधि बनाउने
प्रक्रिया, तरिका।
पत्ता लगाउने मानिसलाई नोबेल प्राइजसम्म दिएको थियो, किनभने यो त एकदम सस्तो, मिठो पनि, धेरै दिनसम्म राख्दा यो नबिग्रिने पनि, किनभने वनस्पति घिउहरू चाहिँ धेरै दिनसम्म राख्दा बिग्रिँदैन भने जनावरबाट आएको तेलबाट बनाएको बटर र घिउहरू चाहिँ धेरै दिनसम्म राख्दा त्यो बिग्रिन्छ। अब त्यही चिज चाहिँ अहिले आएर सबभन्दा खराब चाहिँ त्यही वनस्पति घिउ चाहिँ अथवा हाइड्रोजन मिसाएको तेल चाहिँ। अब हाइड्रोजन कसरी मिसिन्छ भन्दाखेरि पटक पटक तताएको तेल एउटा, अर्को फ्याक्ट्रीमा उत्पादन भएको तेल चाहिँ फ्याक्ट्रीमा यो तेललाई एकदम तातो पाइपबाट, निकेलको पाइपबाट चाहिँ पास गर्दाखेरि हाइड्रोजन चाहिँ हावामा भएको हाइड्रोजन मिसिँदो रहेछ र त्यो 1 लिटर तेल चाहिँ 1.25 लिटर 1.5 लिटरसम्म त्यो बढ्छ र फ्याक्ट्रीलाई नाफा छ। त्यस कारण त्यो चाहिँ अब नियन्त्रणमा आउँछ।
त्यो नियन्त्रण गरिएन भने चाहिँ हृदयघातको समस्या बढ्ने सम्भावना अझै बढिरहन्छ।
हजुर, एकदम।
जस्तो तपाईँले भन्नुभयो यो एउटा ट्रान्सफ्याट चाहिँ एउटा कारक तत्त्व भयो, यो सँगसँगै वंशानुगत कारणले पनि हुन्छ अथवा अन्य विविध कारणले गर्दा पनि हृदयघात हुन्छ भन्नुभयो। अहिले पछिल्लो समय जसरी जङ्क फुडको कुराहरू छ, जङ्क फुडले गर्दाखेरि चाहिँ हृदयघात बढिरहेछ भनेर अन्य समस्याहरू भएका जस्तो डायबिटिज भएको, अन्य समस्याहरू बोकिरहेका, अन्य समस्याको औषधि सेवन गरिरहेका बिरामीहरूमा पनि हुन्छ भन्नुभयो तपाईँले। अन्य समस्याहरू भएर औषधि सेवन गरिराखेका बिरामीहरूमा चाहिँ कस्तो अवस्थामा यो हृदयघात हुने सम्भावना रहन्छ?
अब मुख्य हृदयघात हुनु भनेको चाहिँ मुटुको धमनीमा कोलेस्ट्रोल जम्मा भएर साँगुरो हुँदै जान्छ, त्यो बेलासम्म हृदयघात हुँदैन। जब त्यो साँगुरो भइरहेको धमनीको भित्रपट्टिको भाग इन्टिमा भन्छौँ, जब इन्टिमा च्यात्तिन्छ त्यसपछि अचानक त्यहाँ गएर प्लेटलेट्स र आरबिसी रगतहरू जम्मा हुन्छ, त्यसपछि अचानक हृदयघात हुन्छ। त्यसकारण यो हृदयघात हुनुमा चाहिँ सबभन्दा पहिलो रोल चाहिँ खराब कोलेस्ट्रोल, एलडिएल भिएलडिएल भन्छौँ, त्यो चाहिँ अत्याधिक मात्रामा बढ्ने बित्तिकै यो जम्दै जान्छ। अब त्यसलाई मद्दत गर्ने चिज चाहिँ एउटा उच्च रक्तचाप, मधुमेह हैन, धुम्रपान र सेडेन्टरी लाइफ भन्छौँ हामी, व्यायाम नगर्ने मानिसहरू र मानसिक तनाव लिने मानिसहरूमा चाहिँ यो प्रक्रिया एकदम बढ्दै जान्छ। त्यसकारण यदि हामीले यो उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, धुम्रपान र मानसिक तनाव कम गऱ्यौँ, व्यायाम गऱ्यौँ भने 80% हृदयघात चाहिँ रोकथाम गर्न सक्छौँ।
हजुर डाक्टर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। विश्रामपछि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी हृदयघातको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कार्डियोभास्कुलर सर्जन डाक्टर प्रेमराज वैद्य। उहाँले लामो समयदेखि मुटु रोगका बिरामीहरूको उपचार गर्दै आउनुभएका छ, सर्जरीहरू गर्दै आउनुभएको छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर, अगाडि हामीले यो हृदयघात हुने कारणहरू के के हुन्छन् भनेर कुरा गऱ्यौँ। अब यो हृदयघात हुनुभन्दा अगाडि के कस्ता सङ्केतहरू चाहिँ देखा पर्छन्, कसरी थाहा पाउने अब हृदयघात को समस्या चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सकिन्छ? केही त्यस्ता लक्षणहरू देखा पर्छन्?
हृदयघात हुनु अगाडिको लक्षण चाहिँ एकदम थोरै हुन्छ, त्यसकारण चाहिँ बिरामीहरू अस्पताल डाक्टरकोमा चाहिँ एकदम टाइममा चाहिँ पुग्न सक्दैन। त्यसकारण चाहिँ हामी के भन्छौँ, हृदयघातको लक्षण आउनु अगाडि नै यदि वर्षको एकचोटि हामीले सबै मुटु सम्बन्धी जाँच गऱ्यौँ भने पनि हृदयघात हुन लाग्दैछ भन्ने कुरा अगाडि नै थाहा पाउन सक्छौँ। अब मैले चाहिँ सधैँ भन्ने गर्छु, हामीले किनेको मोटरसाइकल र गाडी 3 महिना 4 महिनामा सर्भिसिङ गर्छौँ, हाम्रो अमूल्य शरीर वर्षको एकचोटि त सर्भिसिङ गर्नुपर्छ भन्छु म चाहिँ। त्यस कारण एकचोटि मुटुसँग सम्बन्धित इसिजी, इको र ट्रेडमिल टेस्ट भन्छौँ, दौडेर हामीले इसिजी हेऱ्यौँ भने मुटुलाई रगत पुगिरहेको छ कि छैन भन्ने कुरा थाहा हुन्छ। अब त्यो बाहेक अर्को लक्षण भनेको चाहिँ उकालो चढ्दा, मानसिक तनाव बढ्दाखेरि, ब्लड प्रेसर एकैचोटि अचानक बढ्दाखेरि चाहिँ मुटुमा यहाँनिर मुटुमा यसरी एक ठाउँ दुई यसरी औँलाले देखाउन सक्ने दुखाइ हो भने त्यो 99% मुटुको दुखाइ चाहिँ होइन। मुटुको दुखाइ भनेको एकचोटि झ्याप्पै यो पुरा हातले जति ठाउँ मैले ढाकेको छु यो पुरै ढुङ्गाले थिचेको जस्तो एकदम सासै फेर्न गाह्रो जस्तो त्यस्तो किसिमको अनुभव हुन्छ, तर आराम गर्ने बित्तिकै सन्चो हुन्छ। त्यस कारण म चाहिँ के भन्छु, घरमा यदि एक तल्ला चढ्दै गाह्रो भयो भने तुरुन्तै अस्पताल जाने, यदि दुई तल्ला चढ्दाखेरि गाह्रो भएको छ भने एक हप्ताभित्रै अस्पताल गएर मुटुको जाँच गर्ने। अब तीन तल्ला चढ्दा छ भने एकचोटि एक महिनाभित्र, चौथो तल्लामा चाहिँ सबैलाई गाह्रो हुन्छ, सास फेर्न सास बढ्छ, अलिकति मुटुको धड्कन बढ्छ, त्यो चाहिँ सबैलाई नर्मल हो। त्यस कारण चाहिँ आफैले चेक गर्ने चाहिँ भर्याङ चाहिँ चढ्ने, सकेसम्म म चाहिँ लिफ्ट चढ्दिनँ। त्यस कारण व्यायाम एउटा ठुलो कुरो होइन, त्यस कारण भर्याङै माथि चढ्ने गर्नुहोस् अलिक फटाफट। आफूलाई भर्याङ चढ्दा गाह्रो भएको छ भने लक्षण त्यति मात्रै हो, श्वासमा आउने अथवा अलिकति भारी हुने, त्यो भारी चाहिँ कहिले कहिले देब्रे हाततिर, हाम्रो नेवारीमा चाहिँ हामी इस्सुसे भन्छौँ, एउटा डल पेन जस्तो हुन्छ, तर आराम गर्ने बित्तिकै त्यो आफै हराउँछ होइन।
धेरै लक्षणहरू चाहिँ देखा पर्दैन।
छैन। हजुर,
सामान्यतया आफूलाई हिँड्दाखेरि अलिकति समस्या भयो भने चाहिँ हृदयघात हुन सक्छ भनेर चेक जाँचको लागि जानुपर्ने हुन्छ।
हो हजुर। जुन बेलामा लक्षण आउँछ त्यो भनेको 99% अवरोध भएपछि मात्रै लक्षण आउँछ, त्यो बेलामा चाहिँ ढिलो हुन्छ। त्यसकारण हृदयघात भइसकेको मान्छे चाहिँ 10 जनामा 5 जना मात्रै अस्पताल पुग्छ, 5 जनामा पनि 2 जना 3 जनालाई मात्रै बचाउन सकिन्छ। त्यसकारण हृदयघात हुनु अगाडि नै जाँच्नुपर्छ।
तपाईँले भन्नुभयो 5 जनामा 2-3 जनालाई मात्रै बचाउन सकिन्छ भनेर, कस्तो अवस्थाका हृदयघात भएको, कस्तो अवस्थामा पुगेका बिरामीहरूको चाहिँ बचाउन सक्ने चान्स चाहिँ बढिरहन्छ?
एकदम राम्रो प्रश्न हो। त्यो चाहिँ गोल्डन आवर भन्छौँ हामी। हृदयघात भएको 1 घन्टाभित्र अस्पताल पुगेको मान्छे मात्रै, आधा मान्छे मात्रै बचाउन सकिन्छ एउटा। अर्को चाहिँ हृदयघातको लक्षण देखा पर्ने बित्तिकै रगत नजम्ने औषधि एस्पिरिन भन्ने ट्याब्लेट, क्लोपिडोग्रेल भन्ने ट्याब्लेट यदि 4-4 गोली एकैचोटि चपाएर खान सकेको खण्डमा त्यो बिरामी चाहिँ अस्पताल पुग्न भ्याउँछ।
जस्तो अब यो समस्या त व्यक्ति अनुसार फरक फरक खालको देखा पर्छ होला, हृदयघात पनि विभिन्न प्रकारको हुन्छ, यो अलिकति बताइदिनुहोस् न यसको बारेमा।
व्यक्ति अनुसारले फरक भन्ने चाहिँ सबैभन्दा लोग्ने मान्छेलाई र स्वास्नी मान्छेलाई लक्षण चाहिँ फरक हुन्छ। स्वास्नी मान्छे धेरैलाई चाहिँ यो ग्यास्ट्राइटिस भन्छौँ, यहाँ तल पेटमा दुख्छ। यो तल पेटमा दुख्दाखेरि पनि यदि त्यो ग्यास्ट्राइटिस हो भनेर बसिरह्यो भने हृदयघात पनि हुनसक्छ। त्यसकारण ग्यास्ट्राइटिसको लक्षण र हृदयघातको दुखाइ उस्तै उस्तै हुन्छ, किनभने एउटै नर्भले सप्लाई गर्ने भएकोले गर्दाखेरि दुखाइ चाहिँ यता पनि आउन सक्छ, पछाडि ढाडतिर पनि जान सक्छ, यता च्यापुतिर पनि दुखाइ आएको हुनसक्छ, देब्रेपट्टि चाहिँ प्राय होइन महिलाहरूमा चाहिँ।
महिलाहरूमा चाहिँ यस्ता खालका देखिन्छ लक्षण।
त्यसकारण चाहिँ अलिकति आफूलाई लक्षण देखा पर्ने बित्तिकै तुरुन्तै जचाउनुपर्छ। र अर्को वंशानुगत बुवा आमा दाजुभाइ दिदीबहिनी कसैलाई हृदयघात भइसकेको छ भने 25 वर्ष नागेको सबै व्यक्तिले एकचोटि चाहिँ मुटुको डिटेलमा जाँच चाहिँ गर्नुभयो भने अनि त्यो जाँच अनुसारले यदि त्यहाँ केही खराबी छ भने महिना महिनामा जाँच्नुपर्ने हुनसक्छ, केही पनि खराब छैन भने वर्षको एकचोटि जाँच गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ टाइममै ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, धुम्रपान र मानसिक तनाव यति चिजलाई रोक्न सक्यौँ र शारीरिक व्यायाम बढाउन सक्यौँ भने हृदयघातलाई एकदम समयमै कन्ट्रोल गर्न सक्छौँ।
अब यो हृदयघात चाहिँ कति उमेर समूहको व्यक्तिबाट चाहिँ सुरु हुने सम्भावना रहन्छ? अब हामीले बुझ्दाखेरि त अलिकति उमेर ढल्किएपछि मात्रै यो हृदयघात हुने समस्या हुन्छ है भन्ने बुझिन्छ।
हजुर,
कति वर्षको उमेरदेखि चाहिँ हृदयघात हुने सम्भावना रहन्छ?
हृदयघात चाहिँ अब पहिला पहिला तपाईँले भनिहाल्नुभयो 40-45 वर्षपछि मात्रै हृदयघात हुन्थ्यो भने अहिले चाहिँ 40 वर्षभन्दा कम उमेर 19-20 वर्षको उमेरमा पनि हृदयघात भएर मृत्यु भइरहेको छ है। अब मैले एउटा उदाहरण दिएँ, म दिल्लीमा एस्कर्ट हार्ट इन्स्टिट्युटमा म काम गर्दाखेरि 16 वर्षको छोरी मान्छेको पनि हृदयघात भएर हामीले बाइपास अपरेसन गरेको थियौँ।
जब मुटु खोलेर बाइपास अपरेसन गर्ने बेला मात्रै बल्ल थाहा भयो कि उसको हृदयघात चाहिँ यो कोलेस्ट्रोल जमेर होइन, यो चाहिँ धमनीको रोग आर्टेराइटिस भन्ने रोग भएर मुटुको धमनी चाहिँ साँगुरिएको रहेछ है। त्यो कारणले पनि हृदयघात हुन्छ। त्यो चाहिँ एकदम एक्सेप्शनल।
यसले पनि एउटा उदाहरण देखाउँछ कि हृदयघातको कारण यो नै हुन्छ भन्ने, ठ्याक्कै हुँदैन भन्ने कुरा यसले पनि देखाउँछ।
हजुर हजुर हजुर।
अब 16 वर्षदेखि नै 16 वर्षको व्यक्तिमा पनि हृदयघात भएर अपरेसन नै गरियो भनेर भन्नुभयो। अब कसरी थाहा पाउने त हृदयघात हुँदैछ र यसबाट कसरी बच्ने भन्ने कुरा चाहिँ कसरी थाहा पाउने?
अब सबभन्दा हृदयघातको लक्षण अघि भनिहालेँ, अलिकति उकालो चढ्ने बित्तिकै, अलिकति मानसिक तनाव बढ्ने बित्तिकै नै, आफूलाई भारी अनुभव हुने बित्तिकै नै जाँच गरेपछि हृदयघात हुनु अगाडि नै हामीले थाहा पाउन सक्छौँ। र एन्जियोग्राफी गरेपछि मात्रै धमनीमा अवरोध छ कि छैन भन्ने कुरा थाहा पाउँछौँ, पहिलो चिज चाहिँ। अनि एन्जियोग्राफी भनेको चाहिँ मुटुको धमनीहरूलाई त्यो स्क्यान गरेर हेर्ने प्रविधि हो। अब त्यो चाहिँ अहिले सिटी एन्जियोग्राम गरेर पनि हेर्ने चलन सुरु भएको थियो, तर त्यो चाहिँ त्यति राम्रो चिज भएन, किनभने हामीले संसारमै म चाहिँ चारवटा मात्रै सिटी स्क्यान 640 स्लाइस भन्छौँ, सबैभन्दा हाई पावरको सिटी स्क्यान संसारमा चारवटा मात्रै थियो, एउटा मात्रै एसियामा, एउटा मात्रै श्रीलङ्कामा छँदाखेरि म चाहिँ श्रीलङ्कामा काम गर्थेँ। हामीले 100 जना मान्छेको त्यो सिटी एन्जियो पनि गऱ्यौँ र 100 जनाकै एन्जियोग्राफी पनि गर्दाखेरि 30-32 जनाको सिटी एन्जियोमा ब्लकेज देखिएको चाहिँ यता एन्जियो गर्दा ब्लकेज देखिएन, तर यता ब्लकेज नभएको मान्छेको यता ब्लकेज देखियो। त्यस कारण चाहिँ सिटी एन्जियो भन्ने चाहिँ प्रविधि त्यति सक्सेस भएन। र सिटी एन्जियोमा क्याल्सियम स्कोर भन्छौँ, क्याल्सियम चाहिँ धमनीमा कति जमेको छ त्यो क्याल्सियम स्कोर हाई भएको ब्लकेज छैन भनेर यता देखिएको मान्छे पनि एन्जियो गर्दा चाहिँ ब्लकेज देखियो।
प्रभावकारी भएन त्यो,
अनि त्यस कारण चाहिँ कन्भेन्सनल एन्जियोग्राफी नै गर्नुपर्छ। अहिले चाहिँ नेपालमा धेरै ठाउँमा एन्जियोग्राफी छ र अब अवरोध चाहिँ 70% भन्दा कम हुँदासम्म हामीलाई केही पनि लक्षणै देखा पर्दैन। 70% अवरोध भएपछि मात्रै उकालो चढ्दा ओर्दा अलिकति गाह्रो आउनु समस्या आउने हो।
समस्या हुन्छ।
99% भएपछि चाहिँ बसिरहँदै समस्या आउन सक्छ, 100% भएपछि चाहिँ हार्ट एट्याकै हुन्छ। भनेपछि एन्जियोग्राफी गरेर हेरेपछि त्यसलाई चाहिँ एन्जियोप्लास्टी भन्छौँ हामी। पहिला पहिला सुरु गर्दाखेरि बेलुनले फुलाउने मात्रै गरिन्थ्यो भने पछि त्यो बेलुनले फुलाएको केही क्षणपछि, केही महिनापछि नै त्यो फेरि खुम्चिने भएकोले तारको जाली राख्ने, त्यसलाई चाहिँ स्टेन्टिङ भन्छौँ अथवा एन्जियोप्लास्टी भन्छौँ। त्यसरी तारको जाली राखेर चाहिँ एन्जियोप्लास्टी गरिन्छ। अब यदि धेरै ठाउँमा छ, कुनै कुनै कन्डिसनमा एन्जियोप्लास्टी गर्न नसकिने कन्डिसन हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ मुटु खोलेर बाइपास अपरेसनै गर्नुपर्छ।
बिरामीको अवस्था कस्तो छ त्यही अनुसारको उपचार पद्धति रहन्छ।
हजुर हजुर।
नेपालमा चाहिँ कतिको सम्भव छ अहिले यो मुटुमा देखिने समस्याहरूको उपचार गर्नका लागि?
अहिले नेपालमा चाहिँ मुटुको उपचारमा एउटा हार्ट ट्रान्सप्लान्ट मात्रै भएको छैन, बाँकी मुटुको सबै उपचार नेपालमा हुन्छ। अब हार्ट ट्रान्सप्लान्टै गर्ने भनेर हामी चाहिँ 3 जना सर्जन, एकजना बेलायतबाट, एकजना अमेरिकाबाट, म चाहिँ श्रीलङ्काबाट, 3 जना सर्जन एकैपल्ट हामी नेपाल फर्किएको र हामी चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्र अहिले शहीद धर्मभक्त नामले अस्पताल छ, त्यहाँ चाहिँ हामीले मुटुको ओपन हार्ट सर्जरी हामीले सुरु गऱ्यौँ। मुटु ट्रान्सप्लान्ट गर्ने भनेर सबै पूर्वाधार तयार गऱ्यौँ, तर बेहोस गर्ने डाक्टरले छोडेर जानुभएपछि हामी 3 जना सर्जन चाहिँ हात बाँधेर बस्नु पर्यो। त्यसपछि कोभिड पछाडि हामी सबैले छोड्यौँ, अहिले त्यहाँ मुटुको अपरेसनै बन्द भयो। त्यस कारण त्यो बाहेक सबै अपरेसन नेपालमा हुन्छ।
नेपालमा जस्तो सुकै समस्याको पनि समाधान हुन्छ।
हजुर।
यो तथ्याङ्क हेर्ने हो भने यो मुटु हृदयघातको समस्या बोकेका व्यक्तिहरूको तथ्याङ्क केही फेला पार्न सकिन्छ? कति जति चाहिँ वार्षिक रूपमा यो समस्या लिएर अस्पताल आउनुहुन्छ अथवा कति जतिको चाहिँ मृत्यु हुने गरेको छ, यो तथ्याङ्क छ?
अहिले ठ्याक्कै तथ्याङ्क चाहिँ छैन। अब नेपालमा अहिले सबैभन्दा धेरै मुटुको अपरेसन चाहिँ शहीद गङ्गालालमा भइरहेको छ भने अर्को चाहिँ मनमोहन कार्डियोथोरासिक टिचिङ हस्पिटलमा हुन्छ। काठमाडौँमा चाहिँ अहिले दुई ठाउँमा चाहिँ रेगुलर भइरहेको छ। एकदम नगण्य रूपमा चाहिँ प्राइभेट हस्पिटलहरूमा भइरहेछ, धुलीखेल हस्पिटलमा पनि हुन्छ।
अब काठमाडौँभन्दा बाहिर एन्जियोप्लास्टी मुटुको धमनी अवरोध भएको खोल्ने चाहिँ अहिले धेरै ठाउँमा सुरु भइसक्यो, विराटनगर, पोखरा, यता बुटोल हैन। तर मुटुको अपरेसन नै ओपन हार्ट चाहिँ एक विराटनगरमा काठमाडौँबाटै टिम गएर गर्नुहुन्छ भने चितवनमा टिम छ, चितवनमा गरिरहेको छ, पोखरामा कहिले कहिले काठमाडौँबाट गएर गर्नुहुन्छ। त्यसकारण ठ्याक्कै डाटा चाहिँ छैन, तर अपरेसन चाहिँ पहिलाभन्दा एकदम धेरै बढेको अवस्था छ। अहिले नेपालमा चाहिँ मुटुको धमनीको रोग यति बढिरहेको छ कि पहिला पहिला हामी चाहिँ मुटुको भल्भको रोग चाहिँ बढी थियो। जस्तो म पहिला वीर अस्पतालमा काम गर्दा हामीले 50वटा मुटुको भल्भको अपरेसन गर्दा 2 जना मात्रै मुटुको धमनीको अपरेसन गरेको थियौँ भने अहिले चाहिँ 50वटा अपरेसन मुटुको भल्भको अपरेसन सर नै 50वटै मुटुको धमनीको अपरेसन भइरहेको अवस्था छ।
जस्तो अब अहिले यसरी बिरामीहरू बढिरहनुमा चाहिँ यो उपचार, यस रोगको बारेमा पत्ता लगाउने प्रविधिहरूको विकास भएसँगै यो समस्याहरू देखा परेको हो अथवा बिरामीकै सङ्ख्या बढेकोले चाहिँ यतिको देखिएको हो?
यो चाहिँ दुइटै हो। एउटा जनसङ्ख्या पनि बढ्दैछ, मानिसहरू धेरै सचेत भएर अस्पताल टाइममा पुगिरहेको छ। जस्तो म चाहिँ अहिले नेपाल हृदय रोग निवारण प्रतिष्ठान, नेपाल हार्ट फाउन्डेसनबाट पूर्वदेखि पश्चिमसम्म हामी चाहिँ ठाउँ ठाउँमा क्याम्पहरू गर्छौँ। गर्दाखेरि अहिले गाउँ गाउँको मानिसहरू पनि हृदयघात हुनु अगाडि नै अस्पताल पुगेर एन्जियोग्राफी गरेर एन्जियोप्लास्टी गरेको गाउँ गाउँमा अहिले मान्छेहरू भेट्छौँ। पहिला पहिला भए उनीहरू हृदयघात भएर मृत्यु भइसक्थ्यो होला। अहिले चाहिँ मानिसहरू सचेत भइसक्यो, अलिकति गाह्रो हुने बित्तिकै अस्पताल पुग्छ र ठाउँमा पुग्छ, उपचार पाइरहेको छ। अब मुख्य चाहिँ यसलाई चाहिँ उपचार गरेर कहिले पनि सिद्धिँदैन, यसलाई चाहिँ रोकथामतिरै लाग्नुपर्छ। त्यस कारण चाहिँ हामी हार्ट फाउन्डेसन चाहिँ यसलाई रोकथामतिरै लागिरहेछौँ। अब रोग लागिसकेर एन्जियोप्लास्टी बाइपास अपरेसन गरिसकेको मानिसहरूलाई एउटा मुख्य चाहिँ मानसिक तनाव एकदम हुन्छ। त्यस कारण चाहिँ यो रिहेबिलिटेसन सेन्टर भन्छौँ हामी, त्यो एउटा स्थापना गर्नु जरुरी छ र हार्ट फाउन्डेसन चाहिँ त्यसमै लागिरहेको छ।
अब यो हृदयघात हुन नदिनका लागि चाहिँ विभिन्न कुरामा ध्यान दिनुपर्छ भनेर तपाईँले भन्नुभयो। हामी के भन्छौँ भने खानपानको कारणले, अस्वस्थकर जीवनशैली, व्यवस्थित जीवनशैली नभएका कारणले चाहिँ हाम्रो स्वास्थ्यमा समस्याहरू देखा पर्छन् भनेर। अब यो मुटुलाई स्वस्थ राख्नका लागि चाहिँ जीवनशैलीलाई चाहिँ कस्तो बनाउनुपर्छ?
मुख्य जीवनशैली चाहिँ पहिलाको जस्तो नेपालमा अब 40 वर्ष अगाडि गाडी एकदमै कम थियो, मान्छे एकदम धेरै हिँड्थ्यो भनेपछि शारीरिक व्यायाममै बढाउनु पर्यो एउटा, र एकदम मानसिक तनाव चाहिँ कम गर्नु पर्यो। अहिले यो दुईटा चिजको एकदम कमी भइरहेछ। अर्को खानपिनमा हामी चाहिँ पहिला वर्षको एकचोटि दसैँमा मात्रै मासु खान्थ्यौँ भने अहिले दिनदिनै मासु खाने चलन छ र यसलाई चाहिँ एकदम कम गर्नु पर्यो। त्यसमाथि पनि यो अखची अति खराब चिल्लो भएको खानेकुराहरूलाई चाहिँ बन्द नै गर्नुको लागि यो नेपाल हार्ट फाउन्डेसन चाहिँ लागि परेर अहिले यो कानुन बनिसकेको अवस्था छ। यो लागू हुन अझै 2-3 महिना बाँकी छ। यो लागू भएपछि यो अति खराब चिल्लो पदार्थ जस्तो सबभन्दा पहिलो चिज चाहिँ पार्टी प्यालेसमा 5 स्टार होटलमा प्रयोग गरिसकेको तेल चाहिँ ल्याएर स्न्याक्सहरू जुन डिप फ्राई खानेकुरा बनाउँछ एकदम मिठो हुन्छ, त्यो चाहिँ सबैभन्दा खराब। म त सधैँ भन्छु पार्टी प्यालेसमा यदि भोजमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भने सिधा खाना खानुहोस्, स्न्याक्स नखानुहोस्, सबभन्दा खराब, मिठो त्यही छ तर सबभन्दा खराब छ। र एकदम नियमित रूपमा ब्लड प्रेसर जाँच्नुहोस्। ब्लड प्रेसर भनेको नजाँचिकन ब्लड प्रेसर बढी छ कि घटी छ कसैले पनि भन्न सक्दैन। त्यस्तै सुगर, कोलेस्ट्रोल रगत नजाँचिकन कसैले पनि भन्न सक्दैन। वर्षको एकचोटि कमसेकम 20 वर्ष 25 वर्ष नआएको मानिसहरूले रेगुलर नियमित जाँच गरौँ, यसलाई समयमै कन्ट्रोल गरौँ। 80% हृदयघात हामीले रोकथाम गर्न सक्छौँ। 20% मात्रै रोकथाम गर्न नसक्ने, अघि नै मैले भने हामीले परिवर्तन गर्न नसक्ने कारक तत्त्वहरू, उमेर बढ्दै गएपछि हृदयघात हुन सक्छ। हाम्रो धमनीको यो इलास्टिसिटीहरू कम हुँदै जान्छ, त्यसकारण अवरोधहरू हुन सक्छ।
जस्तो डाक्टरले भन्नुभयो ट्रान्सफ्याट नियन्त्रण गर्न चाहिँ सरकारले नीति लिएको छ भनेर, यो कतिको प्रभावकारी होला र यो कार्यान्वयनमा आउने सक्ने सम्भावना कतिको छ?
यस विषयमा चाहिँ हामीले करिब 2 वर्षदेखि सम्बन्धित मन्त्रालय विभागहरूसँग पटक पटक हामीले कार्यक्रमहरू गरेर यो लागू गर्नु अगाडि यसलाई कतिको प्रभावकारी हुन्छ, कानुन मात्रै बनेर लागू भएन भने केही फाइदा भएन। त्यस कारण पहिलो चिज चाहिँ ट्रान्सफ्याट जाँच्ने मेसिनै थिएन नेपालमा। अब नेपालमा यो
खाद्य सुरक्षा।
खाद्य अनुसन्धान डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी, त्यहाँ चाहिँ अहिले ट्रान्सफ्याट चेक गर्ने मेसिन आइसकेको छ। अब यो कानुन बनेपछि ट्रान्सफ्याटहरू चेक हुन्छ र ट्रान्सफ्याट यदि बढी भएको बिक्री गरेको खण्डमा जरिवाना गर्ने अहिले अब कानुन आइसकेको छ र सम्बन्धित निकायहरू, फ्याक्ट्रीहरू सबैसँग पटक पटक यो मिटिङहरू भइसक्यो। अब चाहिँ ट्रान्सफ्याट भएको खानेकुरा उत्पादन गर्न चाहिँ बन्द गरिन्छ, कति छ भन्ने सबै उल्लेख गरिएकै हुनुपर्छ र अब चाँडै नै यो कानुन बनेपछि ट्रान्सफ्याट कन्ट्रोल भएपछि आउने पुस्ताहरूलाई हृदयघातबाट बचाउन सकिन्छ। हाम्रो पुस्तासम्म हामीले अब कति ट्रान्सफ्याट खाइसक्यौँ र हृदयघात चाहिँ हुने सम्भावना बढी छ।
एउटा मुख्य कारक तत्त्व भनेको ट्रान्सफ्याट हो।
हजुर
यसको नियन्त्रण गर्न सकियो भने पनि हृदयघात हुने सम्भावना चाहिँ कम रहन्छ।
हजुर
त्यसमाथि पनि युवाहरूमा जुन हृदयघातको समस्या देखा परेको छ यसबाट चाहिँ बचाउन सकिने चाहिँ सम्भावना रहन्छ।
हजुर।
जस्तो अब हामीले अगाडि खानपानकै कुरा गर्दैथ्यौँ, त्यही सँगसँगै हामीले यो विषयलाई पनि जोड्यौँ। अब यो खानपानमा पनि के के कुराहरू चाहिँ खानुपर्छ भन्ने हुन्छ?
सबभन्दा पहिलो चिज चाहिँ यो व्हाइट ब्रेड भन्छौँ हामी, सेतो चिजहरू हैन, मैदाबाट बनेको चिज एकदम कम खाने, चिनी सबैभन्दा कम खाने र नुन सबैभन्दा कम खाने हैन, र फलफुल र हरियो सागपातलाई चाहिँ एकदम बढाउनुपर्छ। र म त भन्छु हामीले अहिले यहाँ मोटोपन संसारभरि नै बढ्दैछ। हामी कुनै देशमा खान नपाएर भोकमरीले मानिस मरिरहेको छ भने हामीहरू चाहिँ दिनको कम्तीमा 3 पटक 4 पटक खान्छौँ। हामीले खाएको अनुसारले हामीले खर्च भइरहेको छैन। त्यसकारण खाना कम गरेर खर्च बढी गरौँ, वेट नियन्त्रण गरौँ हैन। त्यसकारण चाहिँ खानपिनमा नै हामीले ध्यान दिनपर्छ। पहिला पहिला जस्तै वर्षको एकचोटि दसैँमा मात्रै मासु खाने गरौँ, अरू बेलामा खानु पऱ्यो महिनाको एकचोटि मात्रै खाउँ, धेरै खानु पऱ्यो भने हप्ताको एकचोटि मात्रै खाउँ हैन। सबैभन्दा मासु खाँदै नखाउँ सबभन्दा राम्रो, खानै पऱ्यो भने एकदम कन्ट्रोलमा खाउँ।
खानपानलाई व्यवस्थित गर्न सकियो भने पनि यस्ता समस्याहरूबाट बच्न सकिन्छ।
हजुर, र खाएको जति खर्च गर्नलाई व्यायाम चाहिँ एकदम बढाउनुपर्छ।
यसको लागि चाहिँ जीवनशैलीलाई व्यवस्थित बनाउनु पर्छ भन्ने तपाईँको बुझाइ हो।
हजुर हजुर,
हजुर डाक्टर, यहाँ हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले हृदयघातको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो कार्डियोभास्कुलर सर्जन डाक्टर प्रेमराज वैद्य। आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथमा नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।